आजभोलि हाम्रो फेसबुक फिडको हाल कस्तो छ, कहिले सोच्नु भएको छ? स्क्रोल गर्दा कस्ता कस्ता कुरा देखिन्छन्? हो, आज हामी यिनै विषयमा अलिकति गहिरिएर कुरा गर्नेछौँ। हाम्रो सामाजिक सञ्जालको अनुभव कसरी बदलिरहेको छ र यसमा हाम्रो भूमिका के हुन सक्छ? ल, सुरु गरौँ।
ल, एउटा सिधा प्रश्न है। साँच्चै भन्नुपर्दा आजभोलि हाम्रो फेसबुक फिड स्क्रोल गर्दा देखिने सामग्रीहरू के साँच्चै हेर्न लायक छन् त? एकछिन आफैलाई सोधौँ न। हो, यही प्रश्नबाट आजको हाम्रो कुराकानी सुरु हुन्छ।
त्यसो भए अब हेरौँ, आखिर हाम्रो फेसबुक फिडको अवस्था यस्तो किन भयो त? समस्या कहाँनिर छ?
समस्याको जड सायद यहीँ छ। जब मोनिटाइजेसन मतलब पैसा कमाउने बाटो त खुल्यो, तर त्यसलाई हेर्ने, त्यसलाई जाँच्ने कुनै मोडरेसन नै भएन, तब के हुन्छ? कन्टेन्टको क्वालिटी खस्किन्छ। हो, अहिले नेपाली फेसबुकमा भइरहेको पनि ठ्याक्कै यही नै हो। यो कसरी काम गर्छ भने नि, पहिलो स्टेपमा पैसा कमाउने होडबाजी सुरु हुन्छ। त्यसपछि के हुन्छ? त्यो होडले जे पायो त्यही, जस्तो पायो त्यस्तै, सोच्दै नसोची पोस्ट गर्न लगाउँछ र अन्तिममा हो, यसैको नतिजा हो समाजमा गलत सूचना र भ्रमहरू फैलिनु। यो त एउटा खतरनाक चक्र नै हो, होइन र? अब यो विषयको अर्को पाटो हेरौँ है त, जहाँ पैसा र सत्यको बीचमा एउटा ठूलो लडाइँ चलिरहेको देखिन्छ। साँच्चै यो एकदमै चिन्ता लाग्दो कुरा हो, किनभने जब कन्टेन्ट बनाउनुको एउटै मात्र उद्देश्य पैसा कमाउनु हुन्छ नि, तब सत्य के हो, आफ्नो जिम्मेवारी के हो, समाजलाई के असर पर्छ, यी सबै कुराहरू त पछाडि छुट्छन्। अनि यस्तो कन्टेन्टमाथि कसरी विश्वास गर्ने प्रश्न त उठ्छ नै। यहाँ हेरौँ त कति फरक छ। एकातिर केही भ्युज र अलिकति पैसाको व्यक्तिगत फाइदा, तर अर्कोतिर यसको मूल्य कसले चुकाइरहेको छ? पुरै समाजले। कसरी? भ्रम र अविश्वासको रूपमा। सोच्नुहोस् त, सानो फाइदाको लागि कति ठूलो सामाजिक घाटा। ल, अब कुरा गरौँ, यस्ता जथाभावी पोस्टले फैलाउने गलत सूचनाले साँच्चै के असर पार्छ त? यहाँ सबैभन्दा महत्त्वपूर्ण शब्द नै बिना सोचविचार हो। हामीमध्ये धेरैले केही कुराको सत्यता नपर्खी त्यसले के असर गर्ला भनेर एकपटक पनि नसोची सेयर गरिदिन्छौँ। अब त्यो मिसइन्फर्मेसन, मतलब थाहा नपाई फैलिएको गलत सूचना होस् वा डिसइन्फर्मेसन, जानी जानी फैलाइएको झुट होस्, असर त पर्छ नै। अनि यी भ्युज र सेयरहरूको असली मूल्य के हो त? के यो एउटा नम्बर मात्रै हो? अह, होइन। यसको असली मूल्य हो समाजमा एकअर्काप्रतिको विश्वास घट्नु, विभाजन बढ्नु अनि सत्य के हो, झुट के हो भनेर छुट्याउनै गाह्रो हुनु। र यो मूल्य हामी सबैले तिरिरहेका छौँ। ल, समस्याको कुरा त धेरै भयो, अब समाधानतिर लागौँ न त। र समाधानको सुरुवात कतै टाढाबाट होइन, हामी आफैबाट हुन्छ, हाम्रो डिजिटल जिम्मेवारीबाट। अब यो डिजिटल जिम्मेवारी भनेको के हो त? सिधा भाषामा भन्दा यो हामी सबै अनलाइन प्रयोगकर्ताहरूको साझा कर्तव्य हो, जसले हामीलाई सही काम गर्न र अनलाइनमा एउटा राम्रो सत्यमा आधारित वातावरण बनाउन हौसला दिन्छ। यो कन्टेन्ट बनाउनेको मात्र काम होइन, सेयर गर्ने, कमेन्ट गर्ने हामी सबैको जिम्मेवारी हो। हो, यो कुनै सल्लाह मात्र होइन, यो हाम्रो कर्तव्य हो। जसरी हामी आफ्नो टोल छिमेकमा एउटा राम्रो नागरिक बन्न खोज्छौँ नि, ठ्याक्कै त्यस्तै यो डिजिटल दुनियाँमा पनि एक जिम्मेवार सदस्य बन्नु हाम्रो दायित्व हो। र अब अन्त्यमा हामीले व्यवहारमा उतार्न सक्ने ठोस कदम के हो त? एकदमै सरल छ। सेयर गर्नु अघि सोच्ने। यसका लागि दुईवटा सरल नियमहरू छन्। पहिलो, जसले कन्टेन्ट बनाउनुहुन्छ उहाँहरूका लागि, कमाउनुहोस्, त्यो नराम्रो होइन, तर सत्यलाई कहिल्यै नबिर्सनुहोस्। र दोस्रो, हामी सबैका लागि, केही पनि सेयर गर्नु अघि एक सेकेन्ड रोकिएर सोच्नुहोस् र सकिन्छ भने त्यो कतिको साँचो हो भनेर जाँच पनि गर्नुहोस्। हो, आजको मुख्य सन्देश यही हो। Post wisely, think before you share. यो एकदमै सानो बानी जस्तो लाग्न सक्छ, तर यसले हाम्रो अनलाइन दुनियाँमा साँच्चै ठूलो र राम्रो परिवर्तन ल्याउन सक्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। हामी सबै मिलेर व्यक्तिगत र सामूहिक रूपमा यस्तो के गर्न सक्छौँ होला जसले गर्दा हाम्रो यो अनलाइन समाज अझै राम्रो, सुरक्षित र विश्वासिलो बनोस्? सोचौँ है त, किनकि यो जिम्मेवारी हामी सबैको हो।